चीनको भ्रमणबारे प्रधानमन्त्री प्रचण्डले गराए सदनलाई जानकारी। आज प्रचण्ड अमेरिका प्रस्थान गर्दै अमेरिका भ्रमण टोलीबारे सदनमा प्रचण्ड सानो र छरितो टिम बनाएको छु। चीनको भ्रमणमा कोभिडले बन्द भएका नाका खोल्ने समझदारी गरिने। कान्तिबाल अस्पतालमा बालिकाको मृत्यु व्यवस्थापकीय कमजोरी भएको प्रचण्डको निष्कर्ष। चीनलाई बिजुली बेच्न प्रधानमन्त्री प्रचण्डले पहल गर्नुपर्ने रघुजी पन्तको भनाई। स्वर्गीय नेता सुभाष नेमाङको निधनपछि इलाम निर्वाचन क्षेत्र नम्बर 2 रिक्त भएको घोषणा। सुभाष नेमाङको स्मृतिमा एमाले असोज 2 गते सातै प्रदेशमा कार्यक्रम गर्ने। बालेन शाहलाई लक्षित गर्दै झलनाथ खनालको टिप्पणी। सिंहदरबारमा आगो लगाउँछु भन्ने अभिव्यक्ति आपराधिक तर प्रशंसा हुनु विडम्बना। मान्छेले राप्रपालाई माया गर्न थाले, चिन्दै नचिनेको रासोपालाई भोट हाले भन्दै झलनाथ खनालको कटाक्ष। नेकपा यसको केन्द्रीय परिषद अस्वीकार गर्दै दीपक मनाङेले भने एक व्यक्ति एक पद नारामा मात्रै नराख। गृहमन्त्री नारायण काजी श्रेष्ठलाई धरानका मेयर हर्क साम्पाङको पत्र। डीएसपी मल्लले मैले भनेको टेरेनन्, तुरुन्त सरुवा गरिदिनु। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला जसरी भए पनि बनाउने मेयर रेणु दाहालको बाचा। कक्षा 12 सम्मको शिक्षा निशुल्क हुनुपर्ने मन्त्री बस्नेतको तर्क। 60 किलो सुन तस्करी प्रकरण दावासँग सीआईबीको 71वटा सवाल। सुनको अवैध कारोबारमा इन्कार। नेतासँगको सम्बन्धमा भने पारिवारिक चिनजान मात्रै भएको जानकारी। 1 लाखमा नेपाली नागरिकता किनेको भने स्वीकारोक्ति। 60 किलो सुन प्रकरणको मुद्दा आइतबार मात्रै दर्ता गरिने। मलद्वारमा लुकाएर सुन तस्करी गर्ने गिरोहमा मन्त्री तीर्थ लामा पनि जोडिए। पोल खुलेपछि तरुण दलका नेता फरार भएको जानकारी। विमानस्थलबाट सुटुक्क भागेका कर अधिकृत पौडेल 6 दिनसम्म पनि सम्पर्कविहीन। हेटौँडा अस्पतालका चिकित्सकहरूको आन्दोलनपछि आकस्मिक बाहेकका सबै सेवा ठप्प। चिकित्सक कुटपिट घटना पक्राउ परेका 4 जनामाथि अनुसन्धान गर्न 3 दिनको म्याद थपियो। मोरङको सुन्दर हरैँचामा पनि चिकित्सकमाथि हातपात गरेको घटना। नेपाल शिक्षक महासंघले जलायो नयाँ शिक्षा विधेयक। शिक्षा विधेयकमा आपत्ति जनाउँदै देशभरका विद्यालय बन्द गर्ने शिक्षक महासंघको घोषणा। प्रहरी समायोजनलाई लिएर संघीय सरकारमाथि मुद्दा हाल्ने मन्त्री श्रेष्ठको चेतावनी। डाक्टर गोविन्द केसीले भदौ 29 गतेबाट सुरु गर्ने भनिएको सत्याग्रह 3 महिनाका लागि स्थगित। राज संस्थाको पुनः माग गर्दै कमल थापाको नेतृत्वमा राप्रपा नेपालले गर्यो काठमाडौँमा प्रदर्शन। नगर प्रहरीले जिल्ला अध्यक्षको कठालो समातेपछि जसपा मोरङको प्रदर्शन। काठमाडौँका केही विद्यालय र वडामा क्रिकेट नेट र प्रशिक्षकको व्यवस्था गरिने। कोठाबाटै कल सेन्टर, 33वटा ल्यापटप र 3700 सिमसहित एकजना युवक परे पक्राउ। दाङमा छोराको कुटपिटबाट बाबुको ज्यान गयो। धनुषामा घुमुवा प्रहरी भन्दै रुपैयाँ खोसेर भाग्न खोज्ने व्यक्ति परे पक्राउ। रौतहटमा ट्रकको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएपछि तनाव। प्रहरीद्वारा हवाई फायर। साउदीमा 20 नेपाली 4 महिनादेखि अल्पत्र। एसियाली खेलकुदका लागि नेपाली क्रिकेट टिमको घोषणा। आरिफ र भीम आउट हुँदा विनोद भण्डारीको पुनरागमन। मरुभूमिमा भयानक आँधीले नदी नै हरायो। 5300 जनाको मृत्यु, 10,000 जना अझै पनि बेपत्ता। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 भदौ महिनाको 30 गते शनिबार, यसबीचसम्म 2023 सेप्टेम्बर 16 तारिक। यसै गरी आज भदौ शुक्ल प्रतिपदा तिथि पनि रहेको छ। दर्शकबिन सदा झैं आज पनि उपस्थित भएका छौँ। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज अमेरिकासँगै चीन भ्रमणको लागि प्रस्थान गर्दैछन्। विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर, न्युज अपडेट, ब्रेकिङ न्युज लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौँ। चीन भ्रमणबारे प्रधानमन्त्री प्रचण्डले सदनलाई जानकारी गराएको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो चीन भ्रमणबारे संसदलाई जानकारी गराएका छन्। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै दाहालले संयुक्त राष्ट्र संघको 78औं महासभालाई सम्बोधन गर्न आज शनिबार अमेरिका जाने र उतैबाट असोज 5 गते छिमेकी मुलुक जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमणका लागि हाङजाउ जाने कार्यक्रम तय भएको पनि जानकारी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अमेरिका भ्रमणका लागि सानो र छरितो टोली बनाइएको पनि बताएका छन्। संयुक्त राष्ट्र संघको महासभा सभामा भाग लिन आज शनिबार अमेरिका प्रस्थान गर्ने विषय प्रतिनिधि सभालाई जानकारी गराउँदै भ्रमण टोली सानो बनाइएको जानकारी दिएका छन्। उनले आफ्नो भ्रमणले चीनसँगको सम्बन्ध थप प्रगाढ हुने पनि विश्वास व्यक्त गरेका छन्। प्रधानमन्त्रीको हैसियतमा मेरो यो तेस्रो चीन भ्रमण हुनेछ। यस भ्रमणले नेपाल चीनबीच विद्यमान आपसी सम्बन्ध थप प्रगाढ हुनेछ भन्ने मैले विश्वास लिएको छु। उनले भने भ्रमणलाई जनताको हितमा सदुपयोग गर्ने प्रतिबद्धता पनि जनाएका छन्। पूर्वाधार विकास, पर्यटन, शिक्षा, स्वास्थ्य लगायतका विविध क्षेत्रमा चीनको सहयोगबारे छलफल हुने पनि बताएका छन्। उनले कोभिडले रोकिएका नाका खोल्ने समझदारी गर्ने पनि जानकारी दिएका छन्। यसैगरी पुष्पकमल दाहाल प्रचण्डले 5 वर्षीय बालिका रेजिसा गोपालीको निधनमा कान्ति बाल अस्पतालको कमजोरी भएको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्री प्रचण्डले गोपालीको मृत्यु हुनुमा आकस्मिक कक्षमा उपचारका लागि खटिएका जनशक्तिको संवेदनशीलता र व्यवस्थापकीय कमजोरी जिम्मेवार रहेको बताएका छन्। भदौ 18 गते बेलुका उपचारको लागि अस्पताल पुगेकी मकवानपुर स्थायी ठेगाना भई हाल काठमाडौँ महानगरपालिकाको बाफल बस्ने गोपालीको आकस्मिकमा उपचारको क्रममा मृत्यु भएपछि 3 सदस्यीय छानबिन समिति गठन भएको थियो। उक्त छानबिन समितिलाई 5 दिनको समय दिएको थियो। त्यसले आफ्नो प्रतिवेदन पेश गरिसकेको उनले जानकारी दिएका छन्। आकस्मिक कक्षमा खटिएका स्वास्थ्य कर्मीले संवेदनशीलता नदेखाउनु र तत्काल सुधारका बाटोहरूलाई कार्यान्वयन गर्न नसकेका विभिन्न व्यवस्थापकीय कमजोरी नै त्यस्ता प्रकृतिका घटनाका लागि जिम्मेवार रहेको प्रचण्डको भनाइ रहेको छ। नेकपा एमालेका नेता रघुजी पन्तले चीन भ्रमणका क्रममा प्रधानमन्त्री प्रचण्डले बीआरआई परियोजनालाई अघि बढाउने विषयमा कुरा राख्नुपर्ने बताएका छन्। शुक्रबार संसद भवनमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता पन्तले बीआरआईका सम्बन्धमा भएको सहमति अनुसार यसलाई अघि बढाउन प्रधानमन्त्री प्रचण्डले चीनसँग कुरा गर्नुपर्ने बताएका छन्। त्यस्तै भारतमा मात्रै बिजुली बेच्दा नेपाललाई दबावमा राख्न सक्ने भएकाले चीनमा पनि बिजुली बेच्नका लागि ट्रान्समिसन लाइन निर्माणमा जोड दिनुपर्ने उनको भनाइ रहेको छ। उनले चीनबाट नेपालमा आउन 3-4 वटा नाकालाई सहज रूपमा सञ्चालनका लागि प्रधानमन्त्री प्रचण्डले चीनसँग कुरा गर्नुपर्ने धारणा राखेका छन्। नेकपा एमालेका उपाध्यक्ष तथा इलाम क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य सुभाष नेमाङको निधनपछि सो क्षेत्र रिक्त भएको छ। हिजो बसेको प्रतिनिधि सभाको बैठकमा सभामुख देवराज घिमिरेले इलाम 2 रिक्त भएको जानकारी दिएका हुन्। नेपालको संविधानको धारा 89 को खण्ड च बमोजिम प्रतिनिधि सभा सदस्यको स्थान 1 रिक्त रहेको बेहोरा प्रतिनिधि सभा नियमावली 2079 को नियम 215 को 1 बमोजिम जानकारी गराएका छन्। गत मंगलबार सुभाष नेमाङको निधन भएपछि अब सो क्षेत्रमा उपनिर्वाचन हुने भएको छ। यसैगरी नेकपा एमाले संविधान सभाका अध्यक्ष स्वर्गीय सुभाष नेमाङको स्मृतिमा आउँदो असोज 2 गते सातै प्रदेशमा विचार गोष्ठी आयोजना गर्ने भएको छ। पार्टीका महासचिव शङ्कर पोखरेलको अध्यक्षतामा हिजो शुक्रबार बसेको बैठकले यो निर्णय गरेको हो। एमालेको केन्द्रीय प्रचार विभागले जानकारी दिएको छ। विचार गोष्ठी सबै प्रदेशमा नेपालको संविधान निर्माणमा सुभाष चन्द्र नेमाङ विषयमा हुनेछ भने विभिन्न राजनीतिक दलका नेताहरूलाई अतिथि वक्ताको रूपमा आमन्त्रण गरिनेछ। एमाले अध्यक्ष केपी शर्मा ओलीले तुलसीलाल स्मृति प्रतिष्ठान च्यासल ललितपुरमा आयोजना गरिने विचार गोष्ठीलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ भने अन्य 6 प्रदेशमा हुने विचार गोष्ठीमा पार्टीका उपाध्यक्ष जाने बताइएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले सिंहदरबारमा आगो लगाउँछु भन्ने आपराधिक अभिव्यक्ति भएको टिप्पणी गरेका छन्। नेकपा यस निकट महिला संघको कार्यक्रमलाई सम्बोधन गर्दै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहको अभिव्यक्तिको प्रशंसा हुनु गलत भएको बताएका छन्। उनले भने एउटाले सिंहदरबारमा आगो लगाइदिन्छु भन्यो, अर्कोले नेताको गर्दनमा खुकुरी हान्यो। ती मान्छेहरूलाई मोबाइल हेर्ने हो भने हजारौं मान्छेले स्याबासी दिइरहेका छन्। ती त आपराधिक तत्त्वहरू हुन्। सिंहदरबारमा आगो लगाउँछु भन्ने जसले गरे पनि आपराधिक अभिव्यक्ति रहेको छ। त्यस्तो अभिव्यक्तिको प्रशंसा हुनु विडम्बना मात्रै हो, तर प्रशंसा हुन थालेको छ, त्यसको कारण पनि खोज्नुपर्छ। उनले तत्कालीन नेकपा नेतृत्वको सरकार हुँदा अध्यक्ष केपी शर्मा ओलीले कुर्सी मात्रै देखेपछि अहिले अराजकता बढाएको आरोप पनि लगाएका छन्। यसैगरी उनले भने अहिले अराजकता बढ्दैछ, अहिले मान्छेले भोट हाल्नु पर्दा राप्रपालाई हाल्न थालेका छन्। हिजो 30 वर्ष तानाशाही शासन गरेको होइन, तिनीहरूले 30 वर्ष तानाशाह शासन गर्नेलाई अहिले मान्छेहरूले माया गर्न थालेका छन्। अनि त्यो रासोपा भन्ने के हो को कसैले चिनेको पनि छैन, तर मान्छेहरूले त्यतैतिर भोट हाल्न थालेका छन्, किनभने पहिलेदेखि स्थापित पार्टीहरूले काम गर्न नसकेपछि ध्यान त्यतातिर डाइभर्ट भइरहेको छ। यो एकदम खतराको संकेत पनि रहेको छ। उनले अहिलेको अराजकताको अन्त्य गर्नको लागि आफ्नो पार्टीले विकल्प दिन सक्नुपर्ने बताएका छन्। यसैगरी राप्रपाले काठमाडौँमा त्यत्रो जुलुस निकाल्दा काङ्ग्रेस र एमालेबाट आँट गर्न नसकिएको पनि उनको टिप्पणी रहेको छ।
गण्डकी प्रदेश सभाका सांसद दीपक मनाङे राजीव गुरुङले नेकपा यसको केन्द्रीय परिषद सदस्य पद अस्वीकार गरेका छन्। मनाङेले शुक्रबार विज्ञप्ति जारी गर्दै यो निर्णय र जिम्मेवारी आफूसँग सल्लाह नगरी दिएको भन्दै तत्काललाई उक्त पदमा नबस्ने जानकारी दिएका छन्। उनले जनताबाट निर्वाचित जनप्रतिनिधिहरू संसदीय कामकाजमै व्यस्त रहनुपर्ने भन्दै एक व्यक्तिले अनेक पदको भारी बोक्नु राम्रो नभएकाले सो पद अस्वीकार गरेको जानकारी दिएका छन्। मनाङेले भनेका छन्, मलाई दिएको जिम्मेवारी स्वीकार्य नभएको र पद पार्टीकै अन्य योग्य युवाहरूलाई दिँदा पार्टीलाई अझ बढी फाइदा हुन्छ। युवाहरूलाई अगाडि बढाउने कुरामा मेरो सधैँ समर्थन रहन्छ। एक व्यक्ति एक पदको नारा नारामा मात्र सीमित नगरी कार्यान्वयनमा पनि ध्यान दिन पार्टी नेतृत्वलाई अवगत गराउन चाहन्छु। मनाङबाट स्वतन्त्र जितेका मनाङे गण्डकी प्रदेशमा नेकपा एस निल भएपछि सो पार्टीमा प्रवेश गरेका थिए। धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङले इलाका प्रहरी कार्यालय धरानका प्रमुख डीएसपी नवराज मल्ललाई तत्काल सरुवा गरिदिन माग गर्दै गृहमन्त्री नारायण काजी श्रेष्ठलाई पत्र लेखेका छन्। बुधबारको मितिमा आवश्यक कारबाही शीर्षकमा पठाइएको पत्रमा उनले मल्लले स्थानीय सरकारले भनेको नटेरेकाले तत्काल सरुवा गरिदिन माग गरेका छन्। मल्लमाथि उनले आफूलाई गाली बेइज्जती र आक्रमण गर्न खोज्ने मान्छेलाई पक्राउ गरी छानबिन गर्न नमानेको आरोप पनि लगाएका छन्। नगर प्रमुख स्वयंले दिएको उजुरी दर्ता नगर्ने लगायत मेरो घरमा आक्रमण गर्दैछ भनेर उपमेयरले जानकारी गराउँदा प्रहरी नपठाएर स्थानीय सरकारको आदेश पालना नगर्ने र शान्ति सुरक्षामा बिल्कुल चासो नदिने भएकाले जनतासँग प्रत्यक्ष रूपमा जोडिने स्थानीय सरकार के शान्ति सुरक्षा गर्न नसकी मूक दर्शक बन्ने डीएसपी मल्ललाई तुरुन्त सरुवा गरी अर्को पठाइदिन हुन अनुरोध गर्दछु। पछिल्लो समय एकपछि अर्को विवादमा पर्दै आएका मेयर साम्पाङले आफूले भनेको नटेरेपछि मल्लको सरुवामा जोड गरेका छन्। संघीय सरकार मातहत रहने गरेको प्रहरीले आफ्नो निर्देशन नमानेको आरोप उनले लगाएका हुन्। यसअघि गत भदौ 23 गते डेंगी विरुद्ध अभियान चलाउँदै धरान 15 पुगेका मेयर साम्पाङलाई वडावासी अशोक लिम्बुले प्रश्न गरेका थिए। आफूलाई प्रश्न गरेकै भरमा लिम्बुलाई नगर प्रहरी लगाएका साम्पाङले त्यस घटनालाई जोडेर पनि मल्लको सरुवा मागेको बुझिएको छ। उक्त प्रकरणमा पक्राउ परेका लिम्बुलाई जिल्ला प्रहरी कार्यालयले मुद्दा चलाउन नपर्ने भन्दै एक दिन थुनेर छोडेको थियो। धुर्मु सुन्तली फाउन्डेसनले विभिन्न कारण देखाएर निर्माणबाट हात झिकेपछि अल्पत्र बनेको भरतपुर स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणको काम अघि बढ्ने भएको छ। भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले रंगशालाको बाँकी निर्माणको काम महानगरले पूरा गर्ने बताएकी हुन्। नारायणी किनारमा भएको सरसफाई तथा वृक्षारोपण कार्यक्रममा जनस्तरबाट भएको चासो र चिन्तालाई आफूले मनन गरेको जनाउँदै उनले जसरी भए पनि रंगशाला बनाउने विश्वास व्यक्त गरेकी हुन्। सामाजिक सञ्जालमा समेत पहिला बोलेका कुरा राखेर प्रश्न उठाउने गरिएको उनले आरोप लगाएकी छिन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले कक्षा 12 सम्मको शिक्षा देशैभरि निशुल्क हुनुपर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित जनसङ्ख्या र विकास सम्बन्धी सम्मेलनमा बोल्दै मन्त्री बस्नेतले कक्षा 12 सम्मको शिक्षालाई देशैभरि निशुल्क गर्नुपर्ने बताएका छन्। उनले कक्षा 12 सम्मको शिक्षाको जिम्मा राज्यले लिनुपर्ने बताएका छन्। आफूले शिक्षालाई निशुल्क बनाउनु पर्ने कुरा संसद र मन्त्री परिषदमा राखिरहेको पनि उनले जानकारी दिएका छन्। उनले शिक्षा र स्वास्थ्य जनताको आधारभूत आवश्यकता भएको उल्लेख गर्दै यसको प्रगति र व्यवस्थापन बिना राष्ट्रको विकास सम्भव नहुने पनि दावी गरेका छन्। 60 किलो अवैध सुन तस्करी प्रकरणमा तिब्बती मूलका बेल्जियन नागरिक दावा छिरिङसँग सीआईबीले 71वटा सवाल गरेको पाइएको छ। सीआईबीको अनुसन्धानमा दावाले सुन तस्करीमा आफ्नो संलग्नता भएको अस्वीकार गरेका छन् भने माओवादी केन्द्रका नेताहरू र पूर्व प्रहरी महानिरीक्षकसँगको सम्बन्धका बारेमा औपचारिक चिनजान मात्रै भएको बताएका छन्। उनले बयानमा सुन तस्करीमा आफ्नो संलग्नता अस्वीकार गरे पनि चिनिया नागरिकहरूले 1 किलो सुन बिक्री गर्न सके 20,000 रुपियाँ प्राप्त हुने बताएको कारण आफूले पनि ग्राहक खोज्न सहयोग गरेको बयान दिएका छन्। दावाले केही चिनिया सुन तस्करसँग आफ्नो चिनजान भए पनि आफू भने सुन तस्करीमा संलग्न नभएको बताएका छन्। आफू होटल व्यवसायी भएको कारण आफ्नो होटलमा आउने चिनिया नागरिकहरूलाई कोठा उपलब्ध गराउने गरेको तर तस्करीसँग आफ्नो कुनै सरोकार नरहेको बताएका छन्। अधिकार प्राप्त अधिकृतले राखेको प्रश्नमा दावाले माओवादी केन्द्रका नेता वर्षमान पुन र पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनसँगको सम्बन्धमा पनि आफ्नो ससुराली रोल्पा भएको कारण पारिवारिक सम्बन्ध मात्रै भएको बयान दिएका छन्। ब्रेकसुमा राखेर 60 किलो सुन तस्करी गरेको आरोप लागेकाहरूमाथि काठमाडौँ जिल्ला अदालतमा आइतबार मात्रै मुद्दा दर्ता हुने भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 60 किलो सुन प्रकरणमा 50 जनालाई प्रतिवादी बनाएको छ। यो प्रकरणमा 32 जना पक्राउ परेका छन् भने 18 जना अझै पनि फरार रहेका छन्।
त्रिभुवन विमानस्थलबाट भइरहेको सुन तस्करी सञ्जालको प्रारम्भिक अनुसन्धानमा बागमती प्रदेशका खानेपानी तथा सिंचाई मन्त्री तीर्थ लामाको संलग्नता खुल्ने आधार भेटिएका छन्। काठमाडौँ प्रहरी परिसरको टोलीले विमानस्थल बाहिरबाट भदौ 25 गते बाबुलाल दोङ सहितबाट बरामद गरेको मलद्वारमा लुकाई ल्याएको सुन प्रकरणमा काभ्रे काङ्ग्रेसका सभापति समेत रहेका तीर्थ लामाको कनेक्सन देखिएको छ। मन्त्री लामाको विशेष सहयोगी मानिने विकास लामाले विगतमा दुबई बसेकै बेलादेखि सुन तस्करीको काम गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। उनलाई काङ्ग्रेसबाट समानुपातिक उम्मेद्वार बनाउन समेत जिल्ला सभापति तीर्थ लामाले सिफारिस गरेका थिए। पछिल्लो पटक बरामद भएको 1 किलो सुन प्रकरणमा हालसम्म प्रहरीले काभ्रेको खानीखोला गाउँपालिका 3 घर भई पनौती नगरपालिका 5 बस्ने बाबुलाल दोङ, रोसी गाउँपालिका 3 घट्टे खोलाका जगत लामा र महाभारत गाउँपालिका 3 सानो पोखराका मिङमा दोर्जे स्याङतानलाई पक्राउ गरेको छ। सोही गिरोहमा संलग्नता खुलेका तरुण दलका केन्द्रीय सदस्य विकास लामा भने प्रहरीले खोजेपछि फरार भएको जानकारी प्राप्त भएको छ। यसअघि यही गिरोहले पटक पटक ठूलो मात्रामा सुन तस्करी गर्ने गरेको अनुसन्धानमा खुलासा भएको छ। विकास विगतमा पनि आपराधिक काममा संलग्न रहेर जेल बसेपछि छुटेका व्यक्ति रहेका छन्। पक्राउ परेकाहरूले सुन तस्करीमा विकास लामाको नाम पोलेपछि तीर्थको समेत संलग्नता खुल्ने भएकाले काभ्रे काङ्ग्रेसमा खैला बैला मचिएको छ। स्रोत नखुलेको रकम फेला परेपछि विमानस्थलका कर्मचारीको आँखा छलेर भाग्न सफल भएका आन्तरिक राजस्व कार्यालय तुलसीपुरका एकजना कर अधिकृत 6 दिन बितिसक्दा पनि अझै सम्पर्कविहीन रहेका छन्। भदौ 25 गते बिहान सँगै यात्रा गरेका अर्का कर अधिकृत खगेन्द्र सापकोटाको साथबाट स्रोत नखुलेको 26 लाख रुपियाँ रकम फेला परेपछि प्रहरीले उनीमाथि सोधपुछ गर्ने क्रममा अर्का कर अधिकृत दीपक पौडेल प्रहरीको आँखा छलेर सुटुक्क भाग्न सफल भएका थिए। बाँकेका प्रहरी प्रवक्ता डीएसपी नारायण डाँगीका अनुसार पक्राउपछि कर अधिकृत सापकोटालाई फरार उनका साथी कर अधिकृत पौडेललाई फोन सम्पर्क गर्न लगाइएको थियो। त्यसपछि पौडेलले केही बेरमा आफै सम्पर्कमा आउने बाचा पनि गरेका थिए, तर घटना भएको 6 दिन बितिसक्दा पनि उनी प्रहरी सम्पर्कमा आएका छैनन्। प्रवक्ता डाँगीले हालसम्म फरार रहेका कर अधिकृत पौडेल प्रहरी सम्पर्कमा नआएको जानकारी दिएका छन्। हेटौडामा भएको चिकित्सा कुटपिट घटनामा पक्राउ परेका माथि अनुसन्धान गर्न 3 दिनको म्याद थप गरिएको छ। पक्राउ परेका 4 जनालाई प्रहरी हिरासतमा राखी अनुसन्धान गर्न जिल्ला अदालत मकवानपुरबाट 3 दिनको म्याद थप गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक लक्ष्मी कार्कीका अनुसार घटनामा संलग्न भएकाहरूलाई सीसीटीभी फुटेजका आधारमा बिहिबार 4 जनालाई पक्राउ गरिएको थियो भने अन्यलाई पक्राउ गर्ने प्रक्रिया अघि बढाइएको छ। सो घटनामा संलग्न भएकाहरूलाई पक्राउ गर्न प्रहरीको प्राविधिक टिमले सीसीटीभी फुटेज विश्लेषणको काम गरिरहेको र उक्त विश्लेषणको रिपोर्टका आधारमा चिकित्सकमाथि हातपाई गर्ने जो कोहीलाई पनि हिरासतमा लिइने जानकारी दिएका छन्। प्रहरीले घटनाका विषयमा प्राप्त उजुरी विश्लेषण गरी अनुसन्धान प्रक्रिया थालेको उनको भनाई रहेको छ। घटनामा संलग्न रहेकाहरूको बयान लिने, सोधपुछ गर्ने र सो घटनामा जोडिएर आएका प्रमाणका आधारमा योजना निर्माण गरिएको भए वा देखिएका सबैलाई पक्राउ गरी अनुसन्धान गर्ने जानकारी दिएका छन्। हालसम्म प्रहरीले घटनामा संलग्न भएका रमा प्रधान, रमिता प्रधान, रोहित प्रधान र अनुप प्रधानलाई पक्राउ गरेको छ। प्रहरीले उनीहरूलाई बिहिबार दिउँसो पक्राउ गरेको छ। उक्त घटनाको विषयलाई लिएर हेटौडामा सम्पूर्ण स्वास्थ्य संस्था पूर्ण रूपमा बन्द गरिएको छ। हेटौडाका सरकारी तथा निजी स्वास्थ्य संस्थाका आकस्मिक बाहेकका सबै सेवा प्रवाह बन्द गरिएको छ। हेटौडा अस्पतालमा पनि आकस्मिक र फार्मेसी बाहेकका सबै सेवा बन्द गरिएको छ। स्थानीय प्रशासनले सुरक्षा प्रत्याभूति दिलाउन नसकेको र त्रासपूर्ण वातावरणमा काम गर्न नसक्ने भन्दै हेटौडा अस्पतालका 78 जना चिकित्सकले सामूहिक राजीनामा दिएका छन्। मोरङको सुन्दर हरैचामा ड्युटीमा रहेका चिकित्सकमाथि हातपात भएको छ। सुन्दर हरैचा नगर अस्पतालका मेडिकल अधिकृत सन्दीप पोखरेलमाथि दुर्व्यवहार र कुटपिट भएको हो। अस्पतालका मेसु डाक्टर विपिन यादवका अनुसार डाक्टर पोखरेलमाथि बुढीगंगा गाउँपालिका 7 का 38 वर्षीय शुक्रराज माझीले हातपात र दुर्व्यवहार गरेका हुन्। बुवालाई उपचार गराउन आएका उनी उपचार नगरिदिएको भन्दै डाक्टरमाथि बिहिबार हातपात गरेका हुन्। ज्वरो आएपछि उनका बुवालाई उपचारको लागि बिहिबार माझीले अस्पताल पुर्याएका थिए। पूर्व सभामुख सुभाष चन्द्र नेमाङको निधनमा सरकारले राष्ट्रिय शोक घोषणा गरेर सार्वजनिक बिदा दिएको कारण अस्पतालको ओपीडी बहिरङ्ग सेवा बन्द रहेको थियो। तर उनका बुवालाई दिउँसो 12:30 बजेतिर इमर्जेन्सी आकस्मिक कक्षमा नै भर्ना गरेर उपचार सुरु गरियो। आकस्मिक कक्षमा खटिएका डाक्टर पोखरेलले चेक जाँच गरेर उनलाई ज्वरो नभएको र अवस्था सामान्य रहेको जानकारी छोरा शुक्रराजलाई गराएका थिए। त्यस लगतै गाली गोलचमा उत्रिएर शुक्रराजले चिकित्सकलाई दुर्व्यवहार र हातपात गरेको मेसु यादवले जानकारी दिएका छन्।
चिकित्सकमाथि दुर्व्यवहार र हातपात गर्ने शुक्रराजलाई घटना लगत्तै इलाका प्रहरी कार्यालय हरैँचाले पक्राउ गरेको छ। नेपाल शिक्षक महासंघले नयाँ शिक्षा विधेयक जलाएको छ। सरकारले संसदमा दर्ता गरेको नयाँ शिक्षा विधेयकप्रति आपत्ति जनाउँदै महासंघले शुक्रबार माइतीघर मण्डलामा सो विधेयक जलाएको छ। विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 ले गरेका व्यवस्थामा असन्तुष्टि जनाउँदै महासंघले काठमाडौँ केन्द्रित आन्दोलनको घोषणा समेत गरेको छ। महासंघले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 शिक्षकहरूको हक विपरीत भएको भन्दै सडक आन्दोलनको घोषणा गरेका छन्। महासंघले आगामी असोज 3 गतेबाट देशभरिका विद्यालय बन्द गरी काठमाडौँ केन्द्रित आन्दोलन गर्ने जानकारी दिएको छ। विधेयकले अस्थायी प्रकृतिका शिक्षकहरूको स्थायित्व, विद्यालय कर्मचारीको दरबन्दी सिर्जना, विद्यालय संरचना बाहिर रहेका बालकक्षा शिक्षकहरूको सवालमा ध्यान दिन नसकेको पनि महासंघको आरोप रहेको छ। बागमती प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री गंगानारायण श्रेष्ठले प्रहरी समायोजनको विषयलाई लिएर संघीय सरकारमाथि मुद्दा हाल्ने चेतावनी दिएका छन्। शुक्रबार मकवानपुरको पदमपोखरी प्रहरी चौकीको उद्घाटन गर्दै सरकारले तोकेको समयमा प्रहरी समायोजन नहुने भएपछि सरकार विरुद्ध सर्वोच्च अदालतमा मुद्दा हाल्ने चेतावनी दिएका हुन्। सरकारले 2080 भाद्र मसान्तसम्म प्रहरी समायोजन गर्ने प्रतिबद्धता गरेको थियो। मन्त्री श्रेष्ठले बागमती प्रदेशका प्रहरीहरूलाई अत्याधुनिक उपकरणले युक्त प्रविधि मैत्री बनाउँदै लैजाने पनि बताएका छन्। हाम्रो देशका प्रहरीहरूलाई नागरिक मैत्री बनाउने कुरामा लागिरहेका छौँ, तर एउटा हातले ताली बज्दैन, नागरिकहरू पनि प्रहरी मैत्री बन्न सक्नुपर्ने उनको भनाइ रहेको छ। सामाजिक अभियन्ता डाक्टर गोविन्द केसीले शुक्रबारदेखि सुरु गर्ने भनिएको सत्याग्रह स्थगित गरेको घोषणा गरेका छन्। चिकित्सा शिक्षा आयोगका नवनियुक्त उपाध्यक्षले आफू दलीय आबद्धता र स्वार्थको द्वन्द्वबाट टाढा रहेको तथा चिकित्सा शिक्षा ऐन र नियमावली अनुसार पदीय दायित्व निर्वाह गर्न प्रतिबद्ध रहेको सार्वजनिक प्रतिबद्धता गरेपछि उनले सत्याग्रह स्थगित गरेका छन्। विभिन्न मागहरू राखी साउन 29 गतेदेखि सत्याग्रह राखेकोमा सरकारका विभिन्न प्रतिबद्धताहरूपछि त्यसलाई भदौ 29 गतेसम्म सारिएको थियो। डाक्टर केसी लामो समयदेखि स्वास्थ्य र मेडिकल शिक्षामा सुधार तथा सुशासनका लागि सङ्घर्षरत रहेका छन्। यसैबीच देशमा दण्डहीनताको अन्त्य गर्न सरकार लगायत राज्यका अङ्गहरूलाई जवाबदेही बनाउन उनले विभिन्न चरणमा सत्याग्रह समेतको आन्दोलन गरेका छन्। राज संस्थाको माग गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालले काठमाडौँमा प्रदर्शन गरेको छ। पार्टीका अध्यक्ष कमल थापाको नेतृत्वमा राप्रपा नेपालले शुक्रबार काठमाडौँको भद्रकालीबाट सुरु भएको प्रदर्शनी टुडीखेल परिक्रमा गर्दै भिरकुटी मण्डपमा कोण सभा गरिएको थियो। राप्रपा नेपालले मुलुकमा संवैधानिक हिन्दू राज्य स्थापना हुनुपर्ने माग राखेको छ। प्रदर्शनमा सांस्कृतिक झाँकी पनि प्रस्तुत गरिएको थियो। प्रदर्शनका कारण सुन्धारा रत्न पार्क क्षेत्रमा सवारी आवागमन ठप्प भएका थिए। आफ्ना जिल्ला अध्यक्षलाई हातपात गरेको भन्दै जनता समाजवादी पार्टी जसपा मोरङले विराटनगर महानगरपालिका अगाडि विरोध प्रदर्शन गरेको छ। शुक्रबार प्लेकार्डसहित प्रदर्शनमा उत्रिएका जसपा कार्यकर्ताले दुर्व्यवहार गर्ने महानगरका प्रहरी र प्रहरीका संयोजकलाई बर्खास्त नगरेसम्म आन्दोलन नरोकिने चेतावनी दिएका छन्। उनीहरूले महानगरका मेयर नागेश कोइरालाको राजीनामा समेत माग गरेका छन्। त्यसक्रममा सुरक्षाको लागि खटिएको प्रहरी टोलीसँग प्रदर्शनकारीको भनाभन समेत भएको थियो। स्थानीय गोल्डेन अस्पतालमा औषधि पसल सञ्चालन गर्ने यादवलाई नगर प्रहरीले कठालोमा समाएर वडा प्रहरी कार्यालय लगेपछि विवादले उग्र रूप लिएको छ। शुक्रबार प्रदर्शनपछि आयोजित विरोध सभामा बोल्दै जसपाका केन्द्रीय सदस्य जयराम यादवले राजनीतिक कर्मीमाथि हुने कुनै पनि किसिमको ज्यादती सहन नसक्ने चेतावनी दिएका छन्। काठमाडौँ महानगरपालिकाले बागमती प्रदेश क्रिकेट संघको प्राविधिक सहयोगमा केही विद्यालय तथा वडाहरूमा क्रिकेट नेट राख्ने भएको छ। महानगरका मेयर बालेन्द्र शाह बालेन र बागमती क्रिकेट संघका अध्यक्ष पारस खड्का बीच भेटवार्तामा यस्तो सहमति भएको हो। सामाजिक सञ्जाल फेसबुक मार्फत मेयर बालेनले पछिल्लो समय काठमाडौँबाट राष्ट्रिय टोलीको प्रतिनिधित्व गर्ने खेलाडी कम हुनुमा खेल्ने मैदान नभएको उल्लेख गर्दै यस्तो व्यवस्था गर्न लागि जानकारी दिएका छन्। कल सेन्टर सञ्चालन गरेर अवैध रूपमा रकम असुली गर्ने गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिन्धुपाल्चोक बाह्रविसे नगरपालिका 7 का 20 वर्षीय मिलन थापा रहेका छन्। उनी हाल काठमाडौँ स्थित किर्तिपुरको पाँगामा बस्दै आएका थिए। पाँगा क्षेत्रमा कोठा भाडामा लिएर गैर कानुनी रूपमा कल सेन्टर सञ्चालन गरिरहेको सूचनाको आधारमा उनलाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। उनलाई 3700 थान सिम कार्ड, 23वटा ल्यापटप र विभिन्न व्यक्तिहरूको 27 थान नागरिकतासहित पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ।
दाङमा जाँड रक्सी खाएर छोराले कुट्दा बाबुको ज्यान गएको छ। घोराई उपमहानगरपालिका 5 दलजितपुरका 28 वर्षीय सन्तोष केसीको कुटपिटबाट 51 वर्षीय बाबु प्रेमबहादुर केसीको ज्यान गएको हो। गम्भीर घाइते प्रेमबहादुरको उपचारको क्रममा ज्यान गएको दाङका प्रहरी प्रमुख रामबहादुर केसीले जानकारी दिएका छन्। सन्तोषलाई प्रहरीले पक्राउ गरी अनुसन्धान थालेको पनि उनले बताएका छन्। आफूलाई घुमुवा प्रहरी भन्दै रुपियाँ खोसेर भाग्ने क्रममा एक व्यक्तिलाई धनुषा प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा कमला नगरपालिका 3 लाखमाका 31 वर्षीय अमरेश कुमार यादव रहेका छन्। उनीसँगै रहेका अर्का एक व्यक्ति भने फरार रहेको र उनको पनि खोजी गरिरहेको धनुषा प्रहरीले जानकारी दिएको छ। आफूलाई घुमुवा प्रहरी भन्दै धाक लगाएर 4000 रुपियाँ खोसेर भाग्न खोज्दा अमरेश पक्राउ परेको बताइएको छ। अमरेशले चलाएको ज 10 प 3705 नम्बरको मोटरसाइकल समेत बरामद गरिएको छ। रौतहटमा ट्रकको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको छ। कोपुवा बजारमा सिमेन्ट पुर्याएर निजगढतर्फ जाँदै गरेको ना 5 ख 3451 नम्बरको ट्रकले ना 51 प 4941 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा चालक फतुवा विजयपुर 1 का 35 वर्षीय उमेश यादवको घटनास्थलमै मृत्यु भएको हो। तीव्र गतिमा रहेको ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा चालकको मृत्यु भएको स्थानीयवासीले बताएका छन्। स्थानीयवासीले ट्रकले ब्याक गरेर किच्दा मोटरसाइकल चालकको ज्यान गएको आरोप समेत लगाएका छन्। ट्रकको ठक्करबाट यादवको टाउको छेदविच्छेद भएको छ भने मोटरसाइकल पनि पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। घटना लगत्तै ट्रक चालक 12 निजगढ 6 का मुकुन्द पोखरेलमाथि स्थानीयवासीले हातपात गरेका थिए। पोखरेललाई इलाका प्रहरी कार्यालय सन्तपुर दोस्तियाबाट गएको टोलीले सुरक्षा दिँदा स्थानीयवासी र प्रहरीबीच झडप भएको थियो। झडपमा प्रहरीले 3 राउन्ड हवाई फायर गरेको इलाका प्रहरी कार्यालय विजयपुर लक्ष्मीनियाका प्रमुख विजय कार्कीले जानकारी दिएका छन्। झडपमा प्रहरी कार्यालयको झ्यालको सिसा फुटेका छन् भने केही प्रहरी घाइते भएका छन्। ट्रक चालक पोखरेललाई उपचारको लागि वीरगञ्ज अस्पताल पठाइएको प्रहरीले जानकारी दिएको छ। साउदी अरबमा 20 नेपाली अल्पत्र परेका छन्। साउदीको अलकसिम भन्ने ठाउँमा 20 नेपाली विगत 4 महिनादेखि अल्पत्र परेको जानकारी प्राप्त भएको छ। करिब 1.5 वर्ष अघि साउदी पुगेका उनीहरूलाई 4 महिनादेखि कम्पनीले काम र तलब नदिएर बिचल्ली बनाएको छ। अल्पत्र परेकाहरूको बास सडकमा रहेको छ। उनीहरूलाई विभिन्न व्यक्ति तथा संस्थाको सहयोगमा खाने व्यवस्था मिलाइएको छ। काम पनि दिएको छैन, तलब पनि दिएको छैन। हामीलाई खानाको लागि 10-15 दिनमा 100 रियाल दिइरहेको छ। त्यो पैसाले हामीले के गर्ने? मेन पावर कम्पनीसँग भन्दा चुप लागेर बस भनिरहन्छ, उल्टै गुन्डा लगाएर धम्की दिने गरेको छ। बाथरुमको पानी खाएर बस्नुपर्ने पीडितको बाध्यता रहेको छ। कम्पनीले उनीहरू सबैजनाको पासपोर्ट खोसेर राखेको छ। यो विषय सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएपछि सरकारको ध्यान आकर्षण भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले उनीहरूको उद्धारको पहल थालेको छ। रोजगारदाता कम्पनीसँग संवाद भएको पनि मन्त्रालयले जानकारी दिएको छ। वैदेशिक रोजगार विभागका महानिर्देशक मदन दाहालले श्रम काउन्सुलर गएर भेटेर कुराकानी भइसकेको समेत जानकारी दिएका छन्। आगामी असोज 6 गतेबाट चीनमा आयोजना हुने 19औं एसियाली खेलकुदका लागि नेपाली राष्ट्रिय क्रिकेट टिमको घोषणा भएको छ। एसियाली खेलकुद क्रिकेट तर्फको प्रतिस्पर्धा असोज 10 गतेबाट सुरु हुँदैछ। प्रतियोगिताको परिवर्तित खेल तालिका अनुसार पुरुषतर्फ नेपाल समूह एमा परेको छ। समूहमा नेपालसँगै मालदिप्स र मंगोलिया रहेका छन्। नेपाल क्रिकेट संघ क्यानले शुक्रबार रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय क्रिकेट टिमको घोषणा गरेको हो। क्यानले घोषणा गरेको टिममा लामो समयदेखि टिम बाहिर रहँदै आएका विनोद भण्डारी, अविनाश बोहरा र विवेक कुमार यादवले मौका पाउँदा भीम सार्की र आरिफ शेख भने मैदान बाहिर परेका छन्। लिबियाको पूर्वी क्षेत्र स्थित मरुभूमि सहर देरानामा आइतबार आएको आँधीमा 1500 भन्दा धेरै मानिसको शव फेला परेको छ। ड्यानियल नामको आँधीले त्यहाँ 5300 भन्दा धेरै मानिसको मृत्यु भएको छ र 10,000 भन्दा धेरै मानिस बेपत्ता भएको खबर प्राप्त भएको छ। आँधीका कारण आएको भयानक बाढीले उक्त विध्वंस मचाएको हो। तुफानको कारण आएको बाढीले बाँध समेत भत्काएको थियो। बाँध भत्किएसँगै सहर तथा गाउँमा समेत पानी पसेर तहस नहस बनाएको छ। बाढीले देरानाको तल्लो तटीय इलाका पूर्ण रूपमा ध्वस्त भएको छ। त्यहाँका सबै भौतिक संरचनालाई बाढीले बगाएको छ। चारैतर्फ हिलो तथा फोहोर फैलिएको छ। सहरमा रहेको एउटा नदी समेत बाढीको हिलोमा पुरिएर हराएको जानकारी प्राप्त भएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।